नेपालमा पार्टी खोलेर चाहिँ निर्वाचनमा सहभागी हुन चाहिँ के के कस्तो चिजहरू चाहिँ रिक्वायर हुँदो रहेछ भनेर म केही एउटा सानो जानकारीमूलक भिडियो लिएर आएको छु साथीभाइहरू। पुरा भिडियो हेरिदिनु होला, एक मिनटभित्रमा सबै थोक कभर गर्नेछु है त। यहाँनिर चाहिँ नेपालको संविधानको धारा 84 ले के भन्दो रहेछ भने समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको, यहाँबाट सुरु गरे, समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम पछाडिएको क्षेत्रबाट समेत बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसरी उम्मेदवारी दिँदा भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिनुपर्नेछ भनेको छ यहाँ। अब स्पष्टीकरणको लागि भनेको छ, खस आर्य भन्नाले छेत्री, ब्राह्मण, ठकुरी, सन्यासी, दशनामी समुदाय पर्दछ भनेको छ। अब यहाँ भन्छ, उपधारा 3 को 2 बमोजिम राजनीतिक दलले उम्मेदवारी दिँदा अपाङ्गता भएको व्यक्तिको समेत प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्नेछ भनेको छ। बस यो कुराहरू चाहिँ एकदमै ध्यान दिएर चाहिँ, अब नयाँ पार्टी बनाएर आउनुहुने सम्पूर्ण अब आउने नेताहरूलाई चाहिँ यो भिडियो चाहिँ पुगोस् अनि उहाँहरूले बुझ्नुहोस् भनेर चाहिँ यो भिडियो मैले बनाएको। जानकारीमूलक लागे सेयर रिपोस्ट गरिदिनु होला है त।